झापा जिल्लामा सडक निर्माण र कालोपत्रे कार्य अन्तिम चरणमा पुगेका छन्। सडक डिभिजन कार्यालय दमकका अनुसार चालू आर्थिक वर्षमा जिल्लामा 93 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्यसहित धमाधम कार्य भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका विगतका केही आयोजना र चालू आर्थिक वर्षका योजनासहित झापामा हाल 91वटा परियोजनाहरू ठेक्का मार्फत कार्यान्वयनमा छन्। सडक डिभिजन कार्यालय दमकका सूचना अधिकारी इन्जिनियर विपिन ढुङ्गानाका अनुसार चालू आर्थिक वर्षमा निर्वाचन क्षेत्र रणनीतिक योजना तथा विगतका योजनाहरूका सडकमा कालोपत्रे भइरहेको छ। ती सबै योजना असार मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ।
यस सडक डिभिजन दमक अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेका वार्षिक कार्यक्रममा विनियोजित भएका बजेट योजनाको कार्यान्वयन गर्ने क्रममा यस चालु आवास 2081-82 मा चाहिँ हाम्रो 91वटा ठेक्का चालु अवस्थामा छन्, कतिपय सम्पन्न भइसकेको अवस्थामा समेत छन् र विगत आवदेखिका केही ठेक्काहरू पनि निर्माणाधीन अवस्थामा छन्। जस्तै दमक चिसापानी सडक विगत आवकै योजना रहेको र हाल दमक चिसापानी सडकमा पनि धमाधम कालोपत्रे भइवरी कालोपत्रे सम्पन्न गर्नेतर्फ अग्रसरता देखाइरहनु भएको छ निर्माण व्यवसायीले र सम्भवतः असार मसान्तसम्ममा निर्माण व्यवसायीसँग सम्झौता भएको 6.5 किलोमिटर जुन चपेटीदेखि माथि मार्चेबुङसम्मको खण्ड को कालोपत्र सम्पन्न गर्नेतर्फ अग्रसर हुनुभएको छ।
सडक डिभिजन कार्यालयका अनुसार दमक चिसापानी सडक अन्तर्गत चपेटी मर्चेबुङ खण्डको 6 किलोमिटर सडक पनि यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। यद्यपि कुल प्रगतिबारे यथेष्ट तथ्याङ्क सार्वजनिक नगरिए पनि कार्य सन्तोषजनक रूपमा अघि बढेको जनाइएको छ। पुनः सूचना अधिकारी विपिन ढुङ्गाना।
त्यसै गरी निर्वाचन क्षेत्र सडक अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 4 र निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत रहेका निर्वाचन क्षेत्र नम्बर सडकमा समेत कालोपत्रेको काम धमाधम भइरहेको छ र हाल निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत रहेको शिवगञ्ज नगरपालिका शिवसतासी नगरपालिका शिवगञ्ज क्षेत्रमा रहेको कालोपत्रेको समेत तयारी अवस्थामा रहेको छ र करिब 2-3 दिनभित्रमा त्यो कालोपत्रे भइसक्ने तयारी अवस्थामा रहेको छ। त्यसै गरी यस आवाका चालु रहेका ठेक्काहरू समेत अहिले धमाधम कालोपत्रे हुने, धमाधम निर्माण कार्य हुने, नाली निर्माणहरू हुने कामहरू उत्साहजनक हिसाबले भइरहेको अवस्था छ।